नमस्ते दर्शकवृन्द, हजुरहरूले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलभरि एकदम तपाईँहरूलाई आभार व्यक्त गर्दछु। आज 2026 जुलाई 7 तारिक फेरि राशिफल लिएर उपस्थित भएको छु। तपाईँलाई यदि अहिले पनि भन्छु, तपाईँसँग धेरै टेन्सन छ, धेरै बिरामी हुनुहुन्छ वा कुनै झमेला छ भने त मनलाई ठन्डा गर्नु। बिहान 4 बजे उठ्नुहोस्, ब्रह्म मुहुर्त भनिन्छ। त्यो 4 बजे ब्रह्म मुहुर्त चाहिँ धेरै राम्रो भगवान भक्तिमा फल हुन्छ भने त्यो किन भनेको भने 24 घन्टामा त्यो बिहानको 4 बजेको हावा चाहिँ धेरै स्वच्छ हुन्छ, हावामा फिल्टर हुन्छ। हाम्रो ज्योतिष साइन्समा आधारित कुरा हो। तपाईँ 24 घन्टाको हावाको ताप, हावाको जुन गुणस्तर भनेको 4 बजेको गुणस्तर चाहिँ भयङ्कर राम्रो हुन्छ। त्यतिखेर तपाईँ ठन्डा माइन्डलाई, मनलाई शान्त गरेर ओम नमः शिवाय 5 मिनट भन्नुभयो भने तपाईँको शरीरमा एक किसिमको पोजिटिभ इन्भाइरोमेन्ट एक्टिभ हुन्छ। यो तपाईँलाई लाइफमा धेरै अगाडि बढ्न सजिलो हुन्छ। यो आजको टिप्स भयो। अब राशिफलमा आज 12 राशिमा सबैभन्दा पहिले 7 तारिकको दिन मेष राशि छ। मेष राशिको आज धेरै राम्रो योग छ। तपाईँको काममा सफल हुने, प्रगति हुने, नयाँ नयाँ काममा योजना बनाउने, पुरानो रोगहरूबाट मुक्त हुने यस्तो खालको योग छ। भाग्यफलको हिसाबले 85% भाग्य पाउन सफल भएको छ। यसमा तपाईँले गरिबहरूलाई केही खाना खुवाइदिनु भयो वा हनुमानको मन्दिरमा गएर केही दान धर्म गर्नुभयो भने तपाईँको भाग्यमा धेरै प्रगति हुन्छ। किन आज मङ्गलबारको दिन हो, त्यस कारण हनुमानको पूजा गर्नु धेरै राम्रो योग मानिन्छ, भाग्यमा केही वृद्धि हुन्छ। त्यसपछि वृष राशि, वृष राशिको आज मध्यम खालको दिन छ। तपाईँको कामहरू सफल हुने, तपाईँको वाद विवादबाट मुक्त हुने, आम्दानीको नयाँ नयाँ स्रोत खुल्ने, मतलब भाग्यफलको हिसाबले 70% भाग्य योग छ। मतलब यसमा पनि तपाईँले हनुमानको मन्दिरमा गएर हनुमानको पूजा गर्नु भने अझ यसको भाग्यमा प्राप्त हुने चान्स धेरै हुन्छ। मिथुन राशि, मिथुन राशिको आज धेरै राम्रो योग छ। तपाईँको काममा सफल हुने, तपाईँको नयाँ आम्दानीको स्रोत खुल्ने, प्रेममा सफल हुने, आफन्तसँग भेट हुने, कुनै झमेला झन्झट मुद्दा मामलाबाट मुक्त हुने, मतलब मिथुन राशिको आज भाग्यफलको हिसाबले 80% भाग्य पाउन सफल भएको छ। मिथुनपछि कर्कट राशि, कर्कट राशिको आज केही मात्रामा सुध्रेको छ। जस्तै हिजोभन्दा आज अलि सुध्रेको छ। आज 7 तारिक दिन कर्कट राशिको वाद विवाद बिस्तारै मुक्त हुने, शरीरमा केही फुर्ती आउने, बिग्रिएको कामहरू बन्दै जाने, मतलब आज तपाईँको कर्कट राशिको 65% मतलब केही मात्रामा राम्रो भएको छ। हिजोभन्दा त त्यति राम्रो थिएन, 65% भाग्ययोग छ। यसमा पनि हनुमानको पूजा गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। सिंह राशि, सिंह राशिको आज मध्यम खालको योग छ। सिंह राशिको साथीभाइको केही कामहरू बन्ने, तपाईँको आम्दानीको स्रोत खुल्ने, पुरानो रोगहरूबाट मुक्त पाउने, मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सिंह राशिको सफल भएको छ। यसमा गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो हुन्छ। सिंह कन्या राशि, कन्या राशिको आज धेरै राम्रो योग छ। नयाँ कामहरू बन्ने, नयाँ नयाँ अपर्च्युनिटी आउने, भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल भएको छ। यसलाई पनि गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। कन्या राशि, कन्या राशिको आज मध्यम खालको योग छ वा केही मात्रामा राम्रो छ हिजोभन्दा। कन्या राशिको साथीहरूको आम्दानीको स्रोत बन्ने, प्रेममा सफल हुने, नयाँ परिजनसँग भेट हुने, बिजनेसमा नयाँ आम्दानीको स्रोत खुल्ने, मतलब कन्या राशिको 75% भाग्य योग छ। मतलब यसको राम्रै तरिकाले तुलना गर्न सकिन्छ। यसमा नि तपाईँको हनुमानको मन्दिरमा गएर पूजा गर्नु भने अझ आज मङ्गल दिन अझ राम्रो हुन्छ। कन्यापछि तुला राशि, तुला राशिको आज सबैभन्दा राम्रो भाग्य योग छ। राशिफलको हिसाबले तुला राशिको धेरै राम्रो योग छ। नयाँ काम हुने, नयाँ नयाँ मान्छेहरूसँग भेट हुने, आम्दानीको स्रोत खुल्ने, तपाईँको पुरानो रोगहरूसँग मुक्त हुँदै जाने, तपाईँ सन्तान पक्षबाट खुसी हुने, मतलब तुला राशिको 90% भाग्य पाउन सफल भएको छ। यसैले तुला राशिको आज हाई क्वालिटीको भाग्य छ। तपाईँको नयाँ काम, नयाँ योजना बनाउनुहुन्छ भने यसमा सफल हुन्छ। अझ तपाईँ गरिबहरूलाई खाना खुवाइदिनु भने यसमा सुध्रिन सक्छ। वृश्चिक राशि, वृश्चिक राशिको हिजोभन्दा केही मात्रामा सुध्रिएको छ। आज वृश्चिक राशिको साथीभाइको 75% भाग्य योग छ। तपाईँको त्यसमा पनि हनुमानको पूजा गर्नु भने अझ यसमा सुध्रिने चान्स अझ धेर बन्छ। त्यसै वृश्चिक राशिको 70% भाग्य योग पाउन सफल भएको छ। धनु राशि, धनु राशिको आज राम्रो योग छ। तपाईँको नयाँ आफ्नो परिजनसँग प्रेम भेट हुने, प्रेममा सफल हुने, नयाँ नयाँ काम बन्ने, मतलब धनु राशिको 75% भाग्य पाउन सफल भएको छ। मतलब यसमा पनि अझ गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ राम्रो हुन, कालो कपडा वा पहेँलो कपडा दान गर्नु अझ राम्रो हुन सक्छ। धनुपछि मकर राशि, मकर राशिको आज त्यति राम्रो योग छैन। मकर राशिको साथीभाइको वाद विवाद पर्ने, झमेला पर्ने, तपाईँको भाग्यमा केही चोटपटक लाग्न सक्ने, यात्रामा केही असफल हुन सक्ने वा तपाईँको खर्चको अत्याधिक वृद्धि हुन सक्ने। मतलब मकर राशिको भाइ साथीभाइहरूको 55% मात्रै भाग्य छ। यसमा नि हनुमानको दिन आज मङ्गलबारको दिन पूजा गरिदिनु भने केही मात्रामा सुधार हुन सक्छ। कुम्भ राशिको आज राम्रो योग छ। तपाईँको भाग्यमा सफल हुने, आम्दानीको स्रोतहरू खुल्ने, आफन्तहरूसँग भेट हुने, नयाँ नयाँ काम बन्ने, आम्दानीको स्रोत खुल्ने, कुनै झमेला झन्झट मुद्दा मामला छन् त्योबाट मुक्त हुन सक्ने। मतलब कुम्भ राशिको 85% भाग्य राख्न सफल भएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो सुध्रिन्छ। त्यसपछि मीन राशि, मीन राशिको हिजो जस्तै आज पनि त्यति राम्रो दिन छैन। तपाईँको वाद विवादमा पर्न सक्ने, झमेला झन्झटमा पर्न सक्ने, तपाईँ कुनै मान्छेहरूले धोका दिन सक्ने, तपाईँको पैसामा खर्च अत्यधिक मात्रामा बढ्न सक्ने वा यात्रामा असफल। मतलब आज कुनै पनि काम गर्नुहुन्छ भने आज मङ्गलबार दिन पनि सोच सम्झेर मात्रै काम गर्नुहोस्। यसमा तपाईँको मङ्गलबारको ओम यसरी जय हनुमान, जय हनुमान बजरङ्गबली वा हनुमानको मन्दिरमा गएर तपाईँ आफ्नो स्टाइलले जसरी हनुमानलाई पूजा गर्नुहुन्छ, तपाईँ जुनै मन्त्र भने पनि वा हनुमानको चालिसै गरे पनि हनुमानको पूजा गर्नुभयो भने तपाईँको भाग्यमा केही मात्रामा सुधार आउन सक्छ। मतलब मीन राशिको भाग्यफलको हिसाबले आज 55% मात्रै भाग्य पाउन सफल भएको छ। यसरी तपाईँले हनुमानको मन्दिरमा गएर बाँदरहरूलाई वा गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको केही मात्रामा राशिफलमा सुधार हुने चान्स छ। यसरी तपाईँले आज 12 राशिको राशिफल भने फेरि तपाईँले यसरी नेपाली भाषामा यसरी मलाई प्रचलित बनाइदिएकोमा दिलबाट आभार व्यक्त गरेँ। भोलि फेरि 8 तारिक तपाईँहरूकोमा निशान्त ज्योतिष हाजिर हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।